दार्जिलिङ विभिन्न सङ्घ संस्थाको तर्फबाट विशेष अहिले यहाँ उपस्थित भएका छौँ र हठात यसरी यहाँ उपस्थित हुनुको मुख्य कारण चाहिँ के भनेदेखिलाई अहिले फेरि त्यो चौरस्ताको प्राङ्गणमा त्यहाँ स्टलहरू लाग्ने है, त्यहाँ बाँसहरू फेरि गाडिँदै रहेछ। अनि विशेष त्यही कुरालाई लिएर हामी यहाँनिर उपस्थित भएका छौँ। विशेष गरी त्यो चौरस्ता चाहिँ अहिले त्यो वरिपरि त अब एकदमै एउटा मान्छेले है अकुपाई गरेर लगिसक्यो, तर अब त्यो चौरस्ताको बिच त्यो प्राङ्गणमा पनि एकदमै चौरस्ता चाहिँ टुँडिखेल भएर गइरहेको छ। विगत धेरै वर्ष अघिदेखि टुँडिखेल भएर गइरहेको छ। अनि विगतमा पनि हामी विभिन्न सङ्घ संस्थाहरूले भनिरहेका छौँ, म्युनिसिपालिटीलाई हामीले पत्राचार पनि गरिसकेका छौँ यस विषयमा कि त्यो चौरस्ताको प्राङ्गणलाई चाहिँ अरू दार्जिलिङ टुँडिखेल भए तापनि चौरस्ताको त्यो प्राङ्गणलाई चाहिँ तपाईँहरूले खुल्ला राखिदिनुहोस् भनेर हामीले विशेष गरी नगरपालिकालाई चाहिँ विगत यो बोर्ड आउनुभन्दा अघिदेखि पनि हामीले पत्राचार गर्दै आइरहेका छौँ भनेदेखिलाई यो बोर्डलाई पनि हामीले दुई तिनपल्ट पत्राचार गरिसकेका छौँ। तर अब यो नगरपालिकाले अब यो अनुमति दिएरै यसरी त्यहाँनिर बाँसहरू गाडिँदै विभिन्न प्रकारको स्टलहरू लागिरहने गरिन्छ। र दार्जिलिङ त अब विशेष गरी अब चारैतिर खाइसक्यो भनेर त्यो चौरस्ता पनि अब खाने हामी विभिन्न सङ्घ संस्थाको तर्फबाट चाहिँ यो एउटा तपाईँहरूलाई चाहिँ प्रश्न छ, ठाडो प्रश्न छ दार्जिलिङ नगरपालिकालाई। अरे त्यो ठाउँ त खुल्ला राखिनु पर्ने हो है, एउटा बुढापाका आएर एउटा खुल्ला त्यहाँनिर बस्ने, हावा खाने, पर्यटकहरू आएर घुम्ने त्यो स्थललाई त एउटा खुल्ला राख्नुहोस् न भनेर हामीले विगत दिनमा पनि उहाँहरूलाई पत्राचार गरेका हौँ। र पनि चौरस्ता दार्जिलिङको सिट एउटा मुटु मानिने ठाउँमा यो प्रकारको प्रवृत्तिहरू हुनुको कारण चाहिँ के हो कि तपाईँहरूले त्यहाँबाट केही एउटा अब मुनाफा कमाउनुको लागि है को त्यो ठाउँहरू तपाईँहरूले दिनुहुँदैछ कि यो ठाउँलाई त तपाईँहरूले त एकदमै खुल्ला राखिदिनुहोस् न भनेर हामीले तपाईँहरूलाई बारम्बार भनिरहँदा पनि किन चाहिँ यहाँनिर त्यसरी स्टलहरू लाग्छ? त्यो ठाउँ बाहेक पनि त दार्जिलिङमा एउटा स्टलहरू लगाउने ठाउँहरू त अरू पनि छ होला, त्यो ठाउँदेखि अलग्गै हेरेर तपाईँहरूले दिनुभएदेखि उत्तम हुने थियो। तर त्यही ठाउँमा घरिघरि त्यही ठाउँमा तपाईँहरूले दिनुहुन्छ। त्यो एउटा महाकाल बाबाको एउटा शिरको मुनि है, एउटा त्यसको गरिमा, एउटा चौरस्ताको गरिमा त एउटा अलग्गै हुँदा हुँदै पनि किन यसरी आज चौरस्तालाई चाहिँ अवहेलित बनाएर जाँदैछ? यो त एउटा विभागको एउटा त सरासरी हामी लापरवाही देख्छौँ है। तपाईँहरूलाई हामीले पत्राचार गर्दा तपाईँहरूले भन्नुहुन्छ अब सामाजिक संस्थाहरू एनजिओजहरू भनेको हाम्रो मार्गदर्शक हो भनेर तपाईँहरूले भन्नुहुन्छ, तपाईँहरूको कुरालाई हामी सिरोपर गर्छौँ, तपाईँहरूले राम्रै कामको लागि गरिराख्नु भएको छ भन्नुहुन्छ, फेरि एकापट्टि दार्जिलिङ डामाडोल भएर स्थिति डामाडोल भएर गइरहेको छ भनेदेखि त्यो एउटा पवित्र ठाउँ है तपाईँको त्यो चौरस्तालाई पनि आज यसरी तपाईँहरूले दोकान थाप्ने, मेला लाउने दिनुहुन्छ भनेदेखिलाई त यो चाहिँ के गर्नुभएको तपाईँहरूले? अनि हामी यहाँबाट आह्वान गर्छौँ, तपाईँहरूलाई अपिल गर्छौँ, यस्तो कार्य चाहिँ नहोस्, यसलाई चाहिँ झट्टभन्दा झट्ट तपाईँहरूले रोकिदिनुहोस्। त्यसको बदलीमा तपाईँहरूले अरू कुनै पनि एउटा नयाँ ठाउँ हेरेर त्यो एउटा मेला हो कि दोकान थाप्नु दिइरहेको छ कि त्यसलाई चाहिँ एउटा अलग्गै ठाउँमा दिनुहोस् भन्दै अनि हाम्रो संस्थाबाट यहाँ बहिनी हुनुहुन्छ, बहिनीले पनि केही कुरा राखिदिनुहोस्।
तपाईँहरूले यता नगरपालिकासँग चाहिँ सम्पर्क गर्नुभयो आजको यो विषय लिएर?
होइन, आजको यो विषय लिएर त हामीले हेर्नुहोस् है, नगरपालिकालाई हामीले आजको यो विषय लिएर चाहिँ हामीले सम्पर्क गरेनौँ, किनभने योभन्दा अगाडि नगरपालिकालाई यो बोर्ड आएकोदेखि पनि यो चौरस्ताको विषयले विभिन्न विषय सँगसँगै यो चौरस्ताको यो जुन प्राङ्गण छ यसलाई खुल्ला राखिनुपर्छ भनेर त हामीले उहाँहरूलाई पत्राचार त गरिसकेका छौँ भनेदेखिलाई अब त हामी त्यो नगरपालिकामा जाँदा पनि हाम्रो अनुहार देख्दा पनि उहाँहरूलाई पनि कस्तो कस्तो लाग्ला, त्यो टाइम वेस्ट भएको जस्तो मात्रै हो। अनि उहाँहरूले भन्नुहुन्छ हामी एकदमै तपाईँहरूको कुरालाई विचार गर्छौँ, यो खुल्लै राख्छौँ भनेर उहाँहरूले हामीलाई आश्वासन दिनुभएको थियो। फेरि यस्तो हुनु त यो राम्रो होइन नि त, दार्जिलिङ पाहाडको लागि पनि राम्रो होइन। जुन कुराको लागि चाहिँ सारा पब्लिकहरू चाहिँ विरुद्धमा छ भनेदेखिलाई त त्यो कुरा त गर्नु भएन नि, त्यो कुरा त उहाँहरूले त बुझेरै नगर्नुपर्ने हो जस्तो चाहिँ हामीलाई लाग्छ।
धेरै साल अगाडि नर्थ पोइन्ट स्कुलमा पनि इलेक्सनको कन्डक्ट हुन्थ्यो है, त्यहाँ धेरै मेलाहरू हुन्थ्यो। अनि त्यहाँको स्कुलकै म्यानेजमेन्टले चाहिँ पिआइएल गरेर कोर्टमा गएर चाहिँ र यस्तो अर्डर निकालेको छ, त्यहाँ केही पनि गर्नु सक्दैन अहिले कसले पनि एडमिनिस्ट्रेसनले है। सो अब यो कुरा त भइरहेको कुरा हो नि दार्जिलिङमा होइन, यस्तो हुन्छ फेरि हुन्छ। तपाईँहरू सब मिलेर कोर्टमा जाने कि सोच्नु भएको छैन?
अब हामी
चौरस्तामा चाहिँ अब कहिले नदिने, यस्तो नदिनुहोस् भन्ने एउटा पर्मानेन्ट एउटा अर्डरै निकाल्यो भने हुन्छ नि, त्यस्तो लाग्दैन?
हालै मात्रै एउटा तपाईँकै यसमा एन्सर दिन चाहन्छु। एउटा केस चाहिँ जुन चाहिँ मर्निङ हेल्थ क्लबले गर्नुभएको छ चौरस्ताको त्यो दोकानहरू लिएर, त्यो केसै त अघि बढेर यहाँ सकेको छैन। त्यसलाई नै त घरि इलेक्सन घरि कुनै के भनेर रोकिरहेको छ, इलेक्सन पछि भन्ने कुराहरू भइरहेको छ, यो नै छलफल भएको छैन। अनि फेरि पनि उहाँहरूले यो हुँदाहुँदै पनि यो दिनु त हामीलाई एकदमै हेलचेक्राइ भएको जस्तो लाग्यो है।
हामीलाई चाहिँ एकदमै, तर पनि हामीले जानै पऱ्यो भने चाहिँ हामी जान्छौँ। तर यो हामीले इन्स्ट्यान्ट हामीले आज नै आएर किन यहाँ बोल्दैछौँ भन्दाखेरि चाहिँ यो पर्सिदेखिको उनीहरूको ओपनिङ भएर स्टार्ट हुने रहेछ। अनि आज मात्रै हामीले है इलेक्सनको बिचमा हामीलाई सायद यस्तो हुँदैन जस्तो लागेको थियो, किनभने कोड अफ कन्डक्ट पनि सकिएको छैन है, इलेक्सन भर्खरै मात्रै सकिएको र यस्तो कार्यहरू देख्दा त हामीलाई पनि दुःख लागेर चाहिँ हामी एकदमै अचानकै यहाँ कतिजना भेला भएर आइपुगेको छौँ तपाईँहरू समक्ष, किनभने यो जनतालाई देखाउन चाहेको, जनताले पनि बुझ्नुपर्छ, जनता पनि अघि आएर यसमा बोलेको हुनुपर्छ, किनभने यो चाहिँ कुनै पनि पोलिटिकल पार्टीले गरेको प्रोग्राम होइन, यो चाहिँ हामी एनजिओहरू आएर गरेको छौँ अनि जनताको हितमा बोलेको हो यो चाहिँ है। जनताले किनभने त्यहाँ चाहिँ एकदमै बुढो पाखा सबैजना जति पनि हेल्थ कन्सियस मान्छेहरू आएर त्यहाँ हेल्थको मर्निङ वक, इभिनिङ वक है, टुरिस्टहरू आएर त्यहाँ खेल्ने घुम्ने खुल्ला जग्गा देखिन्थ्यो, तर त्यही जग्गा पनि बन्द हुँदैछ हाम्रो लागि। र यो पालि चाहिँ किन 1 तारिकदेखिको चौरस्तामा कसरी चाहिँ के आधारमा चाहिँ दिनुभयो, त्यसको पनि हामीलाई एन्सर चाहिएको छ। अनि यो चाहिँ रोक्नै पर्छ, हामी यसलाई गर्नु दिँदैनौँ, कोहीले पनि हामी गर्नु दिँदैनौँ, जनता पनि आएको हुनुपर्छ यसमा, हामी त्यही चाहन्छौँ।